बालेन त बालेन is king क्या, एकदमै बेस्ट।
सुन्धाराको त्यो अगाडि एउटा सिसाको बनेको छ, त्यस्तो बनाउने, यस्तो बनाउने हो नि त।
खासमा बनाउनु पनि यस्तो
यस्तो हो, त्यो त मोमोको भाँडो जस्तो भित्र गुम्म हुन्छ, त्यहाँनिर गएर बस्यो भने गुम्छ, त्यसलाई हटाउनु पर्छ।
गुम्सिन्छ।
कहाँ त्यो मोमोको भाँडो भित्र मोमोलाई राख्यो भने पाक्छ गर्मीमा, त्यहाँनिर त्यो भएन, त्यो गर्मीमा यस्तो खालको बनाउनु पर्छ सर लाएर।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह यतिखेर फ्रान्समा हुनुहुन्छ। रेड कार्पेटमा उहाँ आज हिँड्नुहुन्छ होला, किनभने राजा महाराजा पहिला बोलाउने यो रेड कार्पेट कार्यक्रममा यतिखेर एसियाको पहिलोचोटि यतिखेर राजनैतिक मेयर बालेन शाहलाई बोलाउँदाखेरि जनताहरूको जुन उत्साह उमङ्ग त एक ठाउँमा छ भने यतिखेर ऐतिहासिक काम नै यतिखेर फल्चा निर्माण भइरहेको छ र फल्चाभित्र नै यतिखेर देख्न सक्नुहुन्छ उहाँहरू नाचिराख्नु भएको छ, घुमिराख्नु भएको छ। यो उत्साह उमङ्ग देखिराख्दाखेरि दर्शकवृन्द तपाईँ के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला। यहाँ धिमे बाजा पनि बजिरहेछ, साउन्ड डिस्टर्ब हुन सक्छ र यतिखेर जुन माहौल छ दर्शकवृन्द ऐतिहासिक यतिखेर यो काम भइरहेको छ। अब यो फल्चामा के वाइफाई पनि जोड्ने हो तपाईँहरूले? फ्री वाइफाई
होइन, वाइफाईको कुरा भइरहेको छ मेयर साहबसँग।
फल्चा अगाडि नै साइकल लिएर उभिनु भएको छ, कस्तो लाग्छ फल्चा?
मलाई यति आनन्द लाग्छ बानेश्वरमा यत्रो साइकल फन फन घुमेर यस्तो गर्मीमा कहाँ गएर बस्ने भने जस्तो हुन्थ्यो। यत्रो बालेन सरले बनाइदियो भने यहाँ ठक्काएर बसिन्छ, आनन्दले पसिना चुहाइन्छ होइन।
युवाहरूलाई पनि तपाईँहरूले आकर्षण गर्नको लागि फल्चामा बसिराख्दाखेरि फ्री वाइफाई पनि तपाईँले प्रोभाइड गर्ने कुराहरू सुनिरहेछौँ, के हो खासमा चाहिँ?
होइन, हामीले काठमाडौँ महानगरपालिकामा सबसे पहिला नै फ्री वाइफाई चोक चोकमा गर्ने वडा पनि हामी नै हो। हाम्रो यो दोस्रो कार्यकाल हो। अहिले पनि तपाईँले देख्नुहुन्छ त्यहाँ बत्ती सत्तीको र हामीले चार्ज गर्ने ठाउँहरू सबै राखिसकेका छौँ।
ओहो
त्यो हाम्रो अब आउने योजनामा अस्ति होइन, अब आउने असारपछिको योजनामा हामी यहाँ वाइफाई र एउटा सिसी क्यामेरा चाहिँ हामी राख्छौँ र हाम्रो त अझ सम्भव भएछ भने दिउँसो भजन लगाइदिने एउटा सानो टिभी पनि राखिदिने हाम्रो प्लानमा छौँ हामी।
ओहो ओहो
धेरै हाम्रा फल्चा काठमाडौँमा बन्दैछन्, त्यसको सुरक्षा नगर प्रहरीले गर्नेछ। हाम्रा बस व्यवस्थापन, एउटा बस एउटा मान्छेलाई एउटा सुरक्षित तरिकाले बसमा पिक एन्ड ड्रप गर्ने काम पनि जिम्मा हामीले लिनेछौँ। त्यसमा ढुक्क भएर अब यसमा एउटा मलाई लाग्छ एउटा वाइफाईको पनि व्यवस्था भइसकेपछि सम्पूर्ण कुरा सिसिटिभी वाइफाई सबै भइसकेपछि एउटा सुरक्षित यात्रा महसुस हुनेछ र स्थानीयवासीहरूले, काठमाडौँ महानगरवासीहरूले एउटा राम्रो एउटा सुविधा सम्पन्न बस स्टप प्रयोग गर्न पाउनुहुनेछ।
यो पहिला पहिला त हजुरहरूलाई थाहा नै होला, यो फल्चा भनेको चाहिँ खास चाहिँ हाम्रो बुढाबुढी आएर बसेर थकाइ मारेर बत्ती काटेर जुन हामीले बुढा बुढा आमाहरूको फोटोहरू हेर्छौँ, पहिलाको वृत्तचित्रहरू हेर्न पाएको छौँ, त्यसमा चाहिँ फल्चामा बुढाबुढी आफ्नो दुःख सुख कुरा गर्ने ठाउँ थियो। त्यही अनुसारले चाहिँ अब पनि हाम्रो बस स्टप त छँदैछ, अरू बेलामा नि यहीँको स्थानीयको बुढाबुढी चाहिँ आएर दिउँसो यसो घाममा पनि यसो आफ्नो केही कुरा साट्न, बुढेसकाल लागेपछि त्यही त हो नि, साथीभाइ कम हुन्छन्, आफ्नो बुढाबुढीहरूलाई पनि बस्न होस् भनेर यो फल्चा बना।
ओहो।
लक्षण भनेको युवाहरूलाई बाहिर जानलाई रोकेर हामीले स्वरोजगार दिने हो। गफ गरेर हुँदैन, काम गरेर देखाउनुपर्छ। त्यसको लागि हामीले सुरुवात गरेका छौँ। तपाईँहरूले प्रदेश सङ्घ सबै ठाउँमा घचघचाएर चाहिँ नि यहाँ अझ हामीले मात्र स्थानीय सरकारले मात्रै रोकेर मिल्दैन, यसमा चाहिँ सम्पूर्ण ठाउँमा तपाईँहरूले गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। जुन हाम्रो मेयर साहबको पनि के छ भनेदेखि ऐतिहासिक भन्ने ऐतिहासिक कुराहरूलाई थाहा पाउनको लागि पनि यो फाल्सा इनार, अब हामीलाई अलिकति हामी लक्की नै छौँ कि फाल्साकै अगाडि हाम्रो इनार पनि त्यहाँ छ होइन। अब यो इनार पनि भएको कुराले के छ भने हामीलाई सबैतिरबाट साथ र सहयोग भएको छ। यस्तै गरी पत्रकार महोदय सबै मान्छेले हामीलाई सहयोग गर्नु भने हामी काठमाडौँको मुहार फेर्न धेरै बेर लाग्दैन।
सपना पनि हो रे यो चाहिँ महानगरपालिकाभरिमा चाहिँ यो फल्चाहरू निर्माण गर्ने भन्ने कुराहरू हो। त्यो मध्येको एउटा यो पनि कुराहरू आउँछ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। हिजो तपाईँलाई एउटा मैले यहाँको भिडियो देखाएको थियो र आज यही ठाउँमा प्रतीक्षालय उद्घाटन हुँदैछ र यो ऐतिहासिक फल्चा यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बानेश्वरमा बनेको छ भने यस्तै खालको फल्चाहरू धेरै बन्नेछ काठमाडौँ महानगरपालिकामा। र देख्न सक्नुहुन्छ धिमे बाजासहित यतिखेर यहाँ आइसक्नु भएको छ। आज यो ऐतिहासिक फल्चा बनिराख्दाखेरि, यो बस प्रतीक्षालय बनिराख्दाखेरि धेरै जनताहरू खुसीका साथ यतिखेर आइराख्नु भएको छ र जनताहरूको मुहारमा हामीले एक खालको खुसी देख्छौँ र ऐतिहासिक काम भइराख्दाखेरि जनताहरू पनि धेरै नै खुसी हुनुहुन्छ। यहाँ आउनुभएको जनताहरूसँग बुझ्नेछौँ।
नमस्ते नमस्ते। ओहो,
धेरैले त साइकल दाई भनेर चिन्छ तपाईँलाई होइन? तपाईँले त नाम पनि भन्नुहुन्न। फल्चा अगाडि नै साइकल लिएर उभिनु भएको छ, कस्तो लाग्छ फल्चा?
मलाई यति आनन्द लाग्छ बानेश्वरमा यत्रो साइकल फन फन घुमेर यस्तो गर्मीमा कहाँ गएर बस्ने भने जस्तो हुन्थ्यो। यत्रो बालेन सरले बनाइदियो भने यहाँ ठक्काएर बसिन्छ, आनन्दले पसिना चुहाइन्छ होइन। यो नेचुरल एयर कन्डिसन हुने हिसाबले इन्जिनियरिङ गर्नु भएको रहेछ होइन, एकदम राम्रो।
बालेनको इन्जिनियरिङ जाँदा फल्चामा पनि देखा हो।
फल्चामा देखेँ, यस्तो राम्रो लाग्यो, यति सुन्दर लागेको छ।
त्यहाँ अब यो जे होस् यसको उपयोग त धेरै हुनेवाला छ यो ठाउँमा होइन। अब सँगसँगै यहाँनिर चाहिँ अब तपाईँको बस स्ट्यान्डलाई पनि अलिक अगाडि तान्नुपर्छ, त्यहाँ यसलाई नै युज गर्न लाउनुपर्छ होइन। त्यो भयो भने यो यसको उत्कृष्ट, यसको महत्त्व बढेर जान्छ, यसको जुन महत्त्व चाहिँ बढेर जान्छ। यो हुँदै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर अन्धोले पढ्ने अक्षर पनि छ त्यहाँनिर होइन। भनेपछि सबै हेरेर बनाउनु भएको छ, सानो सानो कुराहरूलाई चाहिँ हेरेर बनाउनु भएको छ, एकदम राम्रो लाग्यो मलाई।
फरक क्षमता भएको अशक्त व्यक्तिहरू सबैको लागि होइन।
फरक क्षमता हो मैले भन्दाखेरि त्यो भने, तर फरक क्षमता भएको अशक्त व्यक्तिहरूलाई उहाँहरूको लागि पनि बनाउनु भएको छ होइन। त्यो
के भन्न चाहनुहुन्छ, जुन भिजन लिएर अगाडि बढेको छ मेयर साहब, उपमेयरज्यू, र अहिले आज ऐतिहासिक काम यता काठमाडौँमा भइरहेको छ वडा नम्बर 10मा भने उता फ्रान्सतिर पनि ऐतिहासिक नै एउटा एक खालको इन्ट्री, राजाले पहिला पहिला राजालाई बोलाउँथे, अहिले बालेन शाहलाई बोलायो भने चर्चा कमाइरहेछ नि त।
ए त्यही त मैले हिजो चाहिँ त मिडियाबाट ठ्याक्क थाहा पाउने मलाई एकदम खुसी लाग्यो। जस रातो कार्पेटमा काठमाडौँको मेयर साहब जाँदै हुनुहुन्छ होइन, त्यो भनेको त हाम्रो काठमाडौँवासीको लागि गर्वको कुरा हो, किनकि उहाँले गर्नुभएको कामको कारणले गर्दा नि त्यहाँ बोलाइएको हो होइन। त्यो उहाँको चाहिँ उपलब्धि हो, उहाँको उपलब्धि सँगसँगै हामी सबै जनताहरू सबैको उपलब्धि हो। उहाँले गर्नुभएको काम एकदम राम्रो छ। म त मनैदेखि पहिल्यैदेखि धन्यवाद दिइरहेको मान्छे होइन, अहिले त झन् धेरै खुसी लागेको छ। आफ्नै ठाउँमा यस्तो भयो, यो त काठमाडौँभरि बनाउनुपर्छ, ठाउँ ठाउँ बनाउनुपर्छ यस्तो होइन। जुन हिसाबले जस्तो एउटा सामान्य अब भनौँ एउटा सुन्धाराको त्यो अगाडि एउटा सिसाको बनाएको छ, त्यस्तो बनाउने, यस्तो बनाउने हो नि त।
खासमा बनाउनु पनि यस्तो
यस्तो हो, त्यो त मोमोको भाँडो जस्तो भयो, भित्र गुम्ब हुन्छ, त्यहाँनिर गएर बस्यो भने गुम्छ, त्यसलाई हटाउनुपर्छ।
गुम्सिन्छ।
यस्तो स्टिल स्ट्रक्चर बनाउने, यो बनाउने हो हाम्रो।
मेयर साहबले त्यो सुन्धारा अगाडि बनेको त्यो त धरारा पुनर्निर्माणले बनाएको रोमन कन्स्ट्रक्सनले, मेयर साहबको भेनाजुले बनाएको पनि त्यो चाहिँ हटाउनुपर्छ भनेर मेयर साहबले ठाडो निर्देशन दिइसकेको छ।
हो हो त्यो चाहिँ मैले थाहा पाइनँ, तर मेरो आफै मनले भन्दाखेरि हटाउनुपर्छ। उहाँले जुन भन्नुभएको छ त्यो एकदम ठिक भन्नुभएको, त्यस्तो बनाउने त्यो कहाँ त्यो मोमोको भाँडो भित्र मोमो राख्यो भने पाक्छ गर्मीमा त्यहाँनिर, त्यो भएन। त्यो गर्मीमा यस्तो खालको बनाउनु पर्छ सर लाएर। यो धेरै राम्रो छ, यस्तै बनाउँदै जानुहोस् उहाँहरूले होइन। एकदम सुन्दर, हाम्रो सहरलाई सुन्दर, यति सफा छ हेर्नुहोस् होइन, यति राम्रो छ, अझै राम्रो बनाउनुहोस्। हामी भित्रै मनबाट धेरै जनताले धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई है। त्यही नै हो।
हस् दाइ, धन्यवाद हजुरलाई।
हस् हस्।
काम भएको छ हजुरहरूको टोलमा, तपाईँहरू निकै भाग्यमानी रहेछ भनेर पनि अघि सबैले भनिराख्नु भएको छ, कतिको फिल गरिराख्नु भएको छ भाग्यमानी चाहिँ?
एकदमै खुसी छौँ हामी चाहिँ नि। यस्तो चाहिँ अझै पनि दुई चार ठाउँ अझै पनि बन्नुपर्छ। बानेश्वरलाई चाहिँ हराभरा बनाउनुपर्छ कि होइन, काठमाडौँमा पनि बन्नुपर्छ, सबै ठाउँ नै हुनु पर्यो यो काम चाहिँ होइन।
बानेश्वरमा मात्रै बन्ने कि काठमाडौँ महानगर?
अब पानी परेको बेलामा होस्, घाम लागेको बेलामा होस्, अहिले ओजन लागेर बस्नुलाई कति सजिलो भएको छ होइन। अब हाम्रो यो मौलिकता पनि झल्केको छ।
यो पहिला पहिला त हजुरहरूलाई थाहा नै होला, यो फल्चा भनेको चाहिँ खास चाहिँ हाम्रो बुढाबुढी आएर बसेर थकाइ मारेर बत्ती काटेर जुन हामीले बुढा बुढा आमाहरूको फोटोहरू हेर्छौँ, पहिलाको चित्रहरू हेर्न पाएको छौँ, त्यसमा चाहिँ फल्चामा बुढाबुढी आफ्नो दुःख सुख कुरा गर्ने ठाउँ थियो। त्यही अनुसारले चाहिँ अब पनि हाम्रो बस स्टप त छँदैछ, अरू बेलामा नि यहीँको स्थानीयको बुढाबुढी चाहिँ आएर दिउँसो यसो घाममा पनि यसो आफ्नो केही कुरा साट्न, बुढेसकाल लागेपछि त्यही त हो नि, साथीभाइ कम हुन्छन्, आफ्नो बुढाबुढीहरूलाई पनि बस्न होस् भनेर यो फल्चा बना।
ओहो, युवाहरूलाई पनि तपाईँहरूले आकर्षण गर्नको लागि फल्चामा बसिराख्दाखेरि फ्री वाइफाई पनि तपाईँले प्रोभाइड गर्ने कुराहरू सुनिरहेछौँ, के हो खासमा चाहिँ?
होइन, हामीले काठमाडौँ महानगरपालिकामा सबसे पहिला नै फ्री वाइफाई चोक चोकमा गर्ने वडा पनि हामी नै हो। हाम्रो यो दोस्रो कार्यकाल हो। अहिले पनि तपाईँले देख्नुहुन्छ त्यहाँ बत्ती सत्तीको र हामीले चार्ज गर्ने ठाउँहरू सबै राखिसकेका छौँ।
ओहो,
त्यो हाम्रो अब आउने योजनामा अस्ति होइन, अब आउने असारपछिको योजनामा हामी यहाँ वाइफाई र एउटा सिसी क्यामेरा चाहिँ हामी राख्छौँ। र हाम्रो त अझ सम्भव भएछ भने दिउँसो भजन लगाइदिने एउटा सानो टिभी पनि राखिदिने हाम्रो प्लानमा छौँ हामी।
ओहो, ओहो,
र हाम्रो यहाँ यो 10 नम्बरको बिचचित्र बनाएर त्यो टिभीमा चाहिँ स्कोरिङ भइरहोस् क्या, हामीले दिउँसभरि हेर्न पनि सक्ने वातावरण बनाउँदैछौँ हामी। त्यो चाह्यो भने गर्न सकिँदो रहेछ भन्ने उहाँबाट नै हामीले पायौँ। जस सबैजना टिम मिलेपछि यो हुन्छ। आइमा पार्टी भन्ने त हुँदैन रहेछ नि त होइन, बहुमतको हिसाबले त अरू पार्टी नै थियो नि होइन र महानगरपालिकामा उहाँ स्वतन्त्र आए पनि इच्छा शक्ति र गर्छु राम्रो कामलाई त सबले सपोर्ट गर्छ भन्ने त थाहा छ नि।
ओहो, ओहो,
त्यही कारण उहाँको त्यो इच्छा शक्ति र हाम्रो पनि इच्छा शक्ति त्यही भएको कारणले गर्दा चाहिँ राम्रो कामको लागि चाहिँ कुनै पार्टी पनि हेरिँदैन। काठमाडौँ महानगरको विकासको लागि चाहिँ हामी सधैँ एकजुट भएर नै अगाडि बढ्नेछौँ।
मेयर साहब उपमेयर साहबलाई पनि धेरै धेरै धन्यवाद, किनभने हामीले चाहेको जस्तै भइरहेछ क्या। जहाँहरू उहाँहरू आउनुभयो, उहाँहरू आइसकेपछि जस्तो कि हामी एज पुगेकाहरूले पनि हामी यङसँग हिँड्दाखेरि आफू पनि यङ भएको जस्तो महसुस भइरहेछ कामको लागि पनि, होइन त। यसको लागि पनि मेयर साहब र उपमेयर साहबलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छ, किनभने हामीले वडामा कति कामहरू गर्दाखेरि पनि हामीले मेयर साहब उपमेयर साहबसँग मेलमिलाप नगरी समन्वय नगरिकन कति कामहरू गर्न पनि मिल्दैन, गर्न सकिरहेका पनि थिएनौँ होइन।
आफ्नो टोल आफ्नो वडा आफैले बनाउँछु भन्दाखेरि पनि माथिबाट आदेश नआइकन, माथिबाट साथ नदिकन चाहिँ हामीले गर्न सक्ने पनि थिएनौँ र चाहेको जस्तो भएको पनि थिएन। र अहिले चाहिँ कस्तो भएको छ भने हामीले जस्तो मेयर साहब आउनुभयो होइन, जस्तो उपमेयर साहब आउनुभयो, मेयर साहबले चाहिँ काठमाडौँ सहरलाई चाहिँ ऐतिहासिक बनाउँछु भन्नुभएको छ। त्यसमा चाहिँ हामी वडा यो हाम्रो जनप्रतिनिधिहरू चाहिँ सबैजना लाग्यो भने चाहिँ हामीलाई यो हाम्रो पुस्तालाई चाहिँ कुनै पनि ठाउँमा गएर चाहिँ जस्तो कि ऐतिहासिक चिज हेर्नको लागि चाहिँ टाढा टाढा जाने होइन, हामीले आफ्नो बच्चालाई भन्नको लागि चाहिँ ल है तिमीहरू किताबमा हेर, किताबमा पढ चाहिँ भन्ने अवस्था चाहिँ अब चाहिँ आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
आउँदैन। हुन्छ, हस्, धन्यवाद हजुरलाई महत्त्वपूर्ण समय।
हस् त, धन्यवाद। हस्।
पहिला पार्टी पहिला छँदै थियो, बिचमा फेरि अब यो नयाँ कन्स्ट्रक्सन विकासको क्रममा यो अलि
ओहो ओहो, कङ्क्रिटका प्रतीक्षालयहरू बन्न थालेका थिए।
बन्न थालेर यसको लोप हुँदा हुँदै गएको थियो।
अह,
तर पार्टी नै राम्रो हो र यसको अब काठबाट बनेको हेल्थको दृष्टिकोणबाट राम्रो भएकोले चाहिँ यो उठान भएकोमा उहाँलाई र हामी जनताहरूलाई उपभोगको सामान भएकोले धेरै नै खुसी छु। र यसको संरक्षणमा पनि हामी वडावासीहरूले र वडा सदस्यको नाताले सहयोग गर्नेछु भनेर प्रतिबद्धता पनि जनाउँदै फेरि फेरि पनि अरू पनि पार्टी बन्दैछ, त्यहाँहरूलाई पनि ध्यान दिनेछु। र हाम्रो वडा अध्यक्षज्यू र वडा टिम पनि हामी यसरी नै सेवा गर्छु भन्ने भावले नै निर्वाचित भएको छ। त्यही स्तरमा हामी सेवा पनि गर्दैछौँ। यहाँको जनजाति हामी दाजुभाइ दिदीबहिनीलाई पनि धन्यवाद दिँदै र आज पत्रकार भाइहरूले पनि मेरो दुई शब्द बोल्ने समय दिएकोमा धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, हस्, धन्यवाद।
धन्यवाद।
हामीले यो जुन फल्चा निर्माण गर्दाखेरि जुन हामीले त योजना ल्याउने हो, जुन यसमा साथ सहयोग गरेर हाम्रो जुन एउटा टिमै छ, हाम्रो यो सबै वडा टिमदेखि लिएर या मैले नाम लिनै पर्छ उपभोक्ता समिति बनाउनु, हामीलाई सबै उपभोक्ता समिति बनाउँदाखेरि अलिकति हामीलाई गाह्रो पनि हुन्छ, चुनौती पनि हुन्छ। मैले भने अहिले हाम्रो अध्यक्षले हामीले एक एक यो यसको चाहिँ नि हामीले उपभोक्ता समितिबाट गर्दाखेरि चाहिँ हामीले हरेक पारदर्शी हिसाबमा हामीले पैसा पनि यसको कहाँबाट आयो कसरी आयो भने हामीले यो देखाउनु पनि छौँ र देखाउनु पनि छ। जस्तै यो टेन्डरबाट आयो भने अर्कै कुरा हुन्छ, यो उपभोक्ता समिति बनाएर गठन गर्दाखेरि अलिकति चुनौती पनि कुराहरू हुन्छ। र यसमा मलाई जुन उपभोक्ता समिति बनाउँदाखेरि हाम्रो मैले नाम लिनै पर्छ, यसको अध्यक्ष रुजन केसी भाइ छन्। यसलाई योसम्म हामीले योजना ल्याउने हो, हामीले वडाबाट बसेर एउटा योजना ल्याउने हो। यसलाई योसम्म बनाउने सम्पूर्ण यो बनाएर यो जस्तो यस्तो हाम्रो अगाडि यस्तो राम्रो बनाइदिने, जस्तो हाम्रो राजेन्द्र तन्नुकारदेखि लिएर यो जुन यहाँ काम गर्ने सम्पूर्ण जो जो यो वर्कर हुनुहुन्छ, जुन उहाँहरूले यति मेहनत गरेर यति राम्रो सुन्दर जुन फल्चा बनाउनु भएको छ, त्यसको लागि म हृदयदेखि उहाँहरूलाई जुन यहाँ यति मेहनत गरेर दिनरात काम गरेर जुन यो फल्चा यतिसम्म निर्माण गरिदिनु भयो, उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।